नगरपालिकाभित्र भएर बग्ने नदी या खोल्साहरूको वरपर चाहिँ वृक्षारोपण गर्ने, बलियो बाँध बनाउने, करिडोर निर्माण गर्ने, सडक किनारामा वृक्षारोपण गर्ने, एउटा हरित सहर निर्माण गर्ने पनि योजना थियो तपाईँहरूको, कतिको हुन सक्यो?
अब यसलाई चाहिँ अहिले हामीले त्यसलाई केही स्याम्बलिक रूपमा यसपालि नगरपालिकाले केही स्याम्बलिक रूपमा केही ठाउँमा गर्न खोजेका छौँ। किनभने एउटा हामीसँग भौतिक संरचना नै राम्रो थिएन, बाटोघाटो राम्रो थिएन। अर्को कोरिडोरका चाहिँ अधिकांश खोलाहरूमा मापदण्डहरू क्लियर थिएनन्, होइन। हामीले सहरी विकास मन्त्रालयसँग कुराकानी गरेर उपत्यका प्राधिकरणसँग बसेर मापदण्डहरू क्लियर गऱ्यौँ। त्यसमा कोरिडोरको चाहिँ भौतिक संरचना बनाउँदैछौँ। त्यो कोरिडोरको भौतिक संरचना बनिसकेपछि र बाटो बनिसकेको ठाउँमा त्यो बिचको भ्याकुमलाई हरियाली कसरी गर्ने? सबै ठाउँमा पेटी भएका बाटो पनि छैनन्, जहाँ पेटी छैन त्यहाँ हामीले हरियाली विकास गर्न पनि सक्दैनौँ, होइन। पेटी भएको ठाउँमा सिम्बोलिक रूपमा केही गर्दैछौँ र अहिले हामीले चाहिँ भौतिक संरचना निर्माण गर्ने र त्यो कोरिडोरको चाहिँ भौतिक संरचना विकास गर्ने र खोलालाई एउटा ट्र्याकमा चलाउने र त्यसपछिको बाटोमा हामीले नगर उज्यालो प्रोग्राम भनेर मेन सडकमा गाडी चल्ने भन्दा नि सार्वजनिक रूपमा साधन चल्ने ठाउँमा पहिलो प्राथमिकता दिएका छौँ। हामी सबै ठाउँमा एकचोटि गर्न सकेका छैनौँ, होइन।
तर कम्तीमा सुरुवात भएको छ।
त्यो सुरुवात भएको छ र अहिले यसपालि पनि हामीले 3 करोड चाहन्छौँ, त्यसमा विनियोजन गरेर टेन्डरको प्रक्रिया छ, ऊर्जा मन्त्रालयबाट त समन्वय गरेर हामीले टेन्डरको प्रक्रिया गएको छ। हामीसँग त्यो खालको चाहिँ क्यापेसिटी भएको टेक्निसियन पनि छैनन्, त्यो प्रक्रिया गएका छन् र हामीले त्यसलाई चाहिँ कस्तो भने न्यूनीकरण गर्ने के अरे फोहोर मैला न्यूनीकरण गर्ने र वातावरणमा अगाडि बढ्नेमा टार्गेटमा अगाडि बढिरहेको।